गठबन्धनकै सरकार बनाउने बारेमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालबीच छलफल। निर्वाचनमा बालबालिका प्रयोगका 216 घटना सार्वजनिक। 158वटा निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक। कसले कहाँ जित्यो सम्पूर्ण जानकारी। उदयपुरको 1 को मतगणना सुरु गर्न निर्वाचन आयोगको निर्देशन। आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गरिदिन माधव कुमार नेपाललाई रामचन्द्र पौडेलको आग्रह। निमावि तहको 183 विज्ञान शिक्षक पद रिक्त हुने। समानुपातिकमा एकीकृत समाजवादीले 2,52,000 मत कटायो, माओवादी भन्दा स्वतन्त्र पार्टी अगाडि। मधेस प्रदेशमा 4000 मेगावाट विद्युत खपत गर्ने प्रसारण सञ्चालन निर्माण गरिँदै। कुनै पनि पार्टीको बहुमत नआएकाले एमालेको सरकारको नेतृत्वका लागि आफूले पहल गर्ने एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। चुनावी झडपका क्रममा मृत्यु भएका चेतनको 9 दिनपछि अन्त्येष्टि। मेलम्चीको सुरुङमा पानी भर्न सुरु, काठमाडौँमा वितरणको तयारी। दोलखाका विवादित केन्द्रमा आउँदो बिहिबार चुनाव हुने। बुद्ध एयरले माग्यो पोखरा विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको अनुमति। कोरियाको रोजगारीका लागि भाषा परीक्षाको आवेदन दिने मिति तोकियो। अभिनेता सलोन विवाह बन्धनमा बाँधिए। चीनमा सरकार विरोधी प्रदर्शन चर्किँदै केही पक्राउ। र ओजिलमाथि रङ्गभेदी व्यवहारको 4 वर्षपछि विरोध। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। यही मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेका बेला पाँच दलीय सत्ता गठबन्धनका शीर्ष नेताबीच भेटवार्ता र छलफल सुरु भएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सोमबार नयाँ सरकार गठनका बारेमा छलफल भएको हो। प्रधानमन्त्री देउवासँग भएको छुट्टा छुट्टै भेटमा अध्यक्ष द्वय दाहाल र नेपालले पाँच दलीय गठबन्धनलाई अझै थप बलियो बनाई गठबन्धनकै नेतृत्वमा आउँदो सरकार गठन गर्नुपर्ने विषयमा छलफल गर्नुभएको प्रधानमन्त्री देउवाका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँहरूबीच नयाँ सरकार गठन, राष्ट्रपति लगायतका पावर सेयरिङ गर्नुपर्ने बारेमा समेत छलफल भएको थियो। गठबन्धन दायाँ बायाँ नगरिकन एकमतका साथ अगाडि बढ्नुपर्ने तीन नेताहरूबीच निष्कर्ष निकालिएको प्रेस प्रमुख परियारले बताउनुभयो। चुनावपछि पहिलो पटक प्रधानमन्त्री देउवा र अध्यक्ष नेपालबीच भएको भेटमा बधाई साटासाट समेत भएको थियो। प्रधानमन्त्री देउवा र अध्यक्ष दाहालबीच यसअगाडि शनिबार पनि भेट भएको थियो। चुनावको पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कांग्रेसले सबैभन्दा बढी मत प्राप्त गरेको छ। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा राजनैतिक दलहरू तथा स्वतन्त्र उम्मेद्वारबाट बालबालिका प्रयोग भएका 216वटा घटना सार्वजनिक भएको छ। बालबालिकाको क्षेत्रमा क्रियाशील संस्था बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपले सोमबार एक कार्यक्रमको आयोजना गरी मङ्सिर 4 गतेको निर्वाचनमा 216वटा बालबालिका प्रयोगको घटना भएको जानकारी दिएको हो। सो संस्थाले गरेको अध्ययन अनुसार बालबालिका प्रयोगको 216वटा घटनाहरूमध्ये प्रचार प्रसार तथा र्यालीमा 144वटा, घर दैलोमा 12वटा, आमसभामा 18, प्रचार प्रसार सामग्रीमा 13, कलाकारको रूपमा 28वटा घटनामा बालबालिका प्रयोग भएको जनाइएको छ। संस्थाका अध्यक्ष राजेश शर्माले सबैभन्दा बढी मामला लोकतान्त्रिक गठबन्धनका दलबाट बालबालिका प्रयोग भएको बताउनुभयो। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये हालसम्म 158को नतिजा सार्वजनिक भएको छ। चारवटा क्षेत्रमा मतगणना भइरहेकोमा विवादका कारण उदयपुर-१ र सुनसरी 4मा स्थगित भएको छ भने धनुषा 4 र सुनसरीमा गणना भइरहेको छ। विवाद भइरहेका तीनवटा क्षेत्र बाजुरा, दोलखा र स्याङ्जा 2मा गणना सुरु हुनै बाँकी छ। नियमित रूपमा मतगणना भइरहेका क्षेत्रमा दुई मध्येमा धनुषा 4मा कांग्रेस, सुनसरी 3मा एमालेको अग्रता छ। मतगणना सकिएको एक 158 मध्ये काङ्ग्रेस 53, एमाले 42, माओवादी केन्द्र 17, एकीकृत समाजवादी 10 ठाउँमा विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र जसपा 7-7 ठाउँमा विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र उम्मेद्वारले 5 ठाउँमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4 ठाउँमा जितेको छ। नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जितेको छ। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले 1-1 ठाउँमा जितेका छन्। 2 दिन यता रोकिएको उदयपुर 1 को मतगणना सुरु गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिँदै आयोगले अहिले पठाएको पत्रमा मतगणनाको पूर्वको भएको सहमतिका आधारमा गणना कार्यलाई निरन्तरता दिन निर्देशन दिएको छ। साथै एउटै प्रणालीको मतपत्रबाट दोहोरिएको मतदान भएको भनी सम्बन्धित मतदान अधिकृतले प्रतिवेदन दिएको भए पत्र बमोजिम मतगणना कार्यलाई दिने आयोगको निर्णय भएको भनिएको छ। प्राप्त पत्रकै आधारमा अहिले गणना सुरु गरिने मतगणना स्थलमा माइकिङ गरिएको जनाइएको छ। आइतबार मतगणनाका क्रममा पछिल्लो पटक खोलिएका 10वटा मतपेटिकामा उदयपुर 1 2 का प्रदेशसभाको 100 मतपत्र भेटिएकोले गणना रोकिएको थियो। 63,080 मतगणना भइसकेपछि थप गणनाका लागि 10वटा मतपेटिका खोलिएको हो। त्यसक्रममा प्रदेश 2 को 100 मतपत्र भेटिएपछि दलहरूले गणना रोक्न माग गर्दै अवरुद्ध गरेका थिए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। सोमबार बिहान पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादी अध्यक्ष नेपालको निवासमा पौडेल भेटका लागि पुग्नु भएको थियो। कोटेश्वरस्थित नेपालको निवासमा भएको भेटमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको परिणाम र त्यसपछिको राजनीतिक अवस्थाबारेमा छलफल भएको थियो। माधव कुमार नेपाल निकट स्रोतका अनुसार काङ्ग्रेसबाट आफू प्रधानमन्त्री बन्नका लागि अगाडि बढेको भन्दै पौडेलले सहयोग माग्नु भएको हो। 5 दलीय गठबन्धनबाट सरकारको नेतृत्वको लागि आफूले सहयोग गर्नका लागि पौडेलले आग्रह गरेको नेपाल निकट स्रोतले जानकारी दिएको छ। काङ्ग्रेस पार्टी मिलाएर आएमा आफूले समर्थन गर्ने नेपालको जवाफ रहेको उहाँ निकट स्रोतले जानकारी दिएको छ। अहिले प्रधानमन्त्रीको दावी गरिरहेका पुस्तामा पौडेल मात्रै प्रधानमन्त्री नबनेकाले काङ्ग्रेसले अगाडि सारेमा एकीकृत समाजवादीले समर्थन गर्ने उहाँले जवाफ दिनुभएको थियो। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणीको पदको विज्ञान विषय शिक्षकको लिखित परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आयोगले 78 चैत 17 गते 79 असार 11 गते लिएका खुला प्रतियोगितात्मक सामान्य र विषयगत लिखित परीक्षा सञ्चालन गरेको थियो। आयोगले प्रदेश 1मा 101 रिक्त दरबन्दीका लागि लिएको परीक्षामा जम्मा 41 जना, मधेस प्रदेशमा 35 रिक्त दरबन्दीका लागि 7 जना मात्रै उत्तीर्ण, बागमती प्रदेशमा 100 रिक्त पदका लागि जम्मा 57 जना मात्रै उत्तीर्ण भएका छन्। गण्डकी प्रदेशमा 101 रिक्त पदका लागि 73 जना उत्तीर्ण, लुम्बिनी प्रदेशमा 60 रिक्त पदका लागि 47 जना, कर्णाली प्रदेशमा 29 जनाको लागि 21 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना मात्रै उत्तीर्ण भएका छन्। आयोगले सबै प्रदेशका 440 रिक्त दरबन्दीको लागि सञ्चालन गरेको परीक्षामा 257 जना मात्रै उत्तीर्ण भएका छन्। समानुपातिकको मतगणना चलिरहँदा एमाले 25 लाख मत कटाएको छ। काङ्ग्रेसले 24 लाख मत कटाउँदा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले 10,60,000 मत कटाएका छन्। समानुपातिकको तेस्रो स्थानमा रहँदै आएको माओवादीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उछिनेको छ। राप्रपा पाँचौं, जसपा छैटौं र जनमत पार्टी सातौं स्थानमा छन्। यसअगाडि सातौं स्थानमा रहेको एकीकृत समाजवादी आठौं स्थानमा पुगेको छ। एकीकृत समाजवादीले 2,52,000 मत कटाएको छ। राष्ट्रिय दलको मान्यता पाउनको लागि झण्डै 3 लाख मत आवश्यक पर्छ। अब झण्डै 15 लाख मत गन्न बाँकी रहेको छ। निर्वाचन आयोगले 61% मत खसेको जानकारी दिएको आधारमा चुनावमा 1 करोड 9 लाख मत खसेको अनुमान छ। कति मत बदर भयो भन्ने यकिन छैन। 1 करोड मत सदर भयो भने राष्ट्रिय दल बन्नका लागि 3 लाख मत आवश्यक पर्छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र उत्पादित विद्युत आन्तरिक रूपमा नै खपत बढाउन मधेस प्रदेशका जिल्लाहरूमा करिब 4000 मेगावाट विद्युत खपत गर्न सक्ने गरी प्रसारण सञ्चालनमा बनाउने जनाएको छ। प्राधिकरणले सन् 2050 भित्र मधेस प्रदेशमा 12 पर्सा, रौतहट, महोत्तरी, धनुषा लगायतका जिल्लामा दक्षिणी भेगमा हुने मानव बस्ती र औद्योगिक क्षेत्र विस्तारलाई ध्यान दिएर उच्च क्षमताको प्रसारण लाइन करिडोर निर्माण गर्न लागेको हो। भारतसँगको दक्षिण सीमामा रहेको हुलाकी राजमार्गको समानान्तरमा 400 केबीको 4 सर्किट प्रसारण लाइन र सबस्टेसनहरू निर्माण गर्नेछन्। 4 सर्किटमध्ये प्रारम्भिक चरणमा माथिल्लो 2 सर्किट 400 केबी र तल्लो 2 सर्किट 132 केबी सञ्चालन ल्याउने गरी प्रसारण लाइन करिडोरको निर्माण गर्नेछ। स्थानीय रूपमा विद्युत आपूर्तिका लागि ठाउँ ठाउँमा सबस्टेसनहरू निर्माण गर्नेछ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमाले सरकारको नेतृत्वका लागि पहल गर्ने बताउनु भएको छ। निर्वाचनबाट कसैले पनि बहुमत नल्याएकाले पार्टीले बहुमत नल्याए पनि एमालेको सरकारको नेतृत्व गर्न पहल थाल्ने उहाँको भनाइरहेको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका एमाले उपाध्यक्ष पौडेलले प्रेस चौतारी रूपन्देहीले सोमबार बुटोलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा एमाले मात्रै देशलाई सही ढङ्गबाट अगाडि बढाउन सक्ने दावी गर्नुभयो। राजनैतिक स्थायित्व, विकास र समृद्धिका एजेन्डा लिएर एमाले चुनावमा गएको हो। एजेन्डाका हिसाबले पनि एमाले बहुमत पाउनुपर्ने हो, तर पाएन। उहाँले भन्नुभयो, एमाले बहुमतको सरकार बनाउने जनमत नपाए पनि निष्क्रिय भएर नबस्ने बरु सशक्त भूमिका खेल्ने पौडेलको भनाइ थियो। उहाँले भन्नुभयो, हामी जनादेशको सम्मान गर्छौं, बहुमत आएन, एमालेको नेतृत्वदायी भूमिका नखेल्दासम्म देश अगाडि बढ्न सक्दैन, विकासले गति लिन सक्दैन, सकेसम्म नेतृत्व प्रदान गर्ने गरी पहल कदमी लिन्छौँ। उपाध्यक्ष पौडेलले कुनै पनि दलको बहुमत नआउनु दुर्भाग्य भएको बताउनुभयो। चुनावका क्रममा भएको दुई पक्षीय झडपका क्रममा मृत्यु भएका एमाले निकट विद्यार्थी नेता चेतनदेव आइडीको अन्त्येष्टि गरिएको छ। उहाँको घटनाको 9 दिनपछि सोमबार अन्त्येष्टि गरिएको हो। अन्तिम संस्कार गर्न लैजानु अघि नेकपा एमाले बाजुराले अनि राजसभाका केन्द्रीय सदस्य समेत रहेका आइडीको शव श्रद्धाञ्जलीका लागि खुल्ला मञ्च मार्तडीमा राखेको थियो। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका क्रममा नेपाली काङ्ग्रेसका कार्यकर्तासँगको झडपका क्रममा उनको मृत्यु भएको हो। आइडीको शव श्रद्धाञ्जलीका लागि खुल्ला मञ्चमा राखेपछि दाह संस्कारका लागि बुढीगङ्गा नदीमा लगिएको नेकपा एमाले बाजुराका सचिव भरत थापाले जानकारी दिनुभयो। घाइते भएका आइडीलाई उपचारका लागि आछामको बैलबाटा अस्पताल लगिएको थियो। अस्पताल पुर्याउने बित्तिकै चिकित्सकले मृत्यु भएको घोषणा गरेको थियो। त्रिवेणी 7मा दिउँसो मतदानको समयमा काङ्ग्रेसका कार्यकर्ताले बुथ कब्जा गर्न खोजेपछि सुरक्षाकर्मीले गोली चलाउँदा त्रिवेणी 7 बस्ने सञ्जीव आइडीको पनि मृत्यु भएको थियो। सञ्जीवको मृत्यु भए पश्चात विवादले चर्को रूप लिएको थियो। त्यसपछिको क्रममा चेतनदेवको मृत्यु भएको हो। मेलम्ची खानेपानी परियोजनाले सोमबारबाट सुरुङमा पानी भर्न सुरु गरेको छ। अस्थायी रूपमा मेलम्ची नदीको पानी पुनः काठमाडौँ पथान्तरण गर्न लागि हो। खानेपानी विकास समितिले 26 किमी सुरुङ भर्न सिन्धुपाल्चोकको हेड वर्क्सबाट सुरुङमा पानी भर्न सुरु गरेको हो। बाढीमा जोखिम हुने भएपछि गत असारबाट सुरुङको ढोका बन्द गरिएको थियो। गत महिनादेखि नै उपत्यकामा पानी ल्याउने गरी आवश्यक सुधार र तयारीको काम अगाडि बढेको थियो। आयोजनाको हेडक्वार्टरमा पुरिएका संरचना र आयोजनासम्म पुग्ने सडक बनाएर पानी पथान्तरण गरिएको हो। दोलखाको विवादित केन्द्रमा आउँदो बिहिबार चुनाव हुने भएको छ। जिल्ला निर्वाचन व्यवस्थापन समितिको सोमबार बिहान बसेको बैठकले 15 गते बिहिबार पुनः चुनाव गराउने निर्णय गरेको हो। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले चुनावको पूर्व तयारी समेत गर्नुपर्ने भएकाले आउँदो बिहिबार पुनः मतदान गराउने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले सोमबारबाट नै चुनावको तयारी थालिएको पनि बताउनुभयो। यसअगाडि निर्वाचन आयोगले 15 गतेभित्र चुनाव गरिसक्नुपर्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयको भनाइरहेको थियो। दोलखाका 10वटा केन्द्रमा धाँधली भएको निष्कर्ष निर्वाचन आयोगले निकालेपछि त्यो केन्द्रमा पुनः मतदान गराउन लागि हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा नेकपा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले बुथ क्याप्चर गरेको भन्दै उजुरी परेपछि आयोगले एउटा टोली दोलखामा गएर स्थलगत अध्ययन गरेको जनाएको छ। त्यो टोलीको सिफारिसका आधारमा निर्वाचन आयोगले मङ्सिर 4 को चुनाव रद्द गरेर पुनः मतदान गर्ने निर्णय गरेको हो। पोखरा विमानस्थलबाट सञ्चालन हुने आन्तरिक तथा बाह्य उडानका लागि ग्राउन्ड ह्यान्डलिङ माग गर्दै बुद्ध एयरले नागरिक उड्डयन प्राधिकरणमा निवेदन दिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जनवरी 1बाट उडान सुरु हुने गरी बुद्ध एयरले सम्पूर्ण आन्तरिक तयारी गरिसकेको जनाएको छ। यो अन्तर्राष्ट्रिय विमानस्थल जनवरी 1बाट सञ्चालनमा ल्याउने तयारी छ। बुद्ध एयरले यस अन्तर्राष्ट्रिय विमानस्थलबाट नै सुरुवातमै 5वटा विमान रात्रि विश्राम गरी उडान गर्ने तालिका रहेको थियो, जसमा हरेक दिन नेपालगञ्ज, भैरवा, भरतपुर र भद्रपुरबाट उडान गर्नेछन्। अन्तर्राष्ट्रियतर्फ साताको 3 दिन भारतको बनारस उडान गर्नेछ। यसै क्रममा कम्पनीले दैनिक 2 पटक भारतको नयाँ दिल्ली र साताको 3 दिन देहरादून उडानको अनुमतिका लागि सम्बद्ध निकाय समक्ष निवेदन दिएको छ। बुद्ध एयरले देशभरै आफ्नो गन्तव्यमा आफैले ग्राउन्ड ह्यान्डलिङ गर्दै आएको छ।
कोरियाको कृषि तथा पशुपालन क्षेत्रमा रोजगारीका लागि भाषा परीक्षाको आवेदन दिने मिति तोकिएको छ। कृषि तथा पशुपालन क्षेत्रमा रोजगारीका लागि जान इच्छुक नेपालीले आउँदो पुस 4 गतेबाट 8 अर्थात् 19 डिसेम्बरदेखि 23 डिसेम्बरभित्र अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। परीक्षा आवेदन अनलाइनबाट मात्रै दिन सकिनेछ। कृषि तथा पशुपालन क्षेत्रमा भाषा परीक्षाको पहिलो चरणमा परीक्षा आउँदो माघ 16 गतेबाट माघ 27 गतेसम्म हुनेछ भने दोस्रो चरणको परीक्षा फागुन 8 गतेबाट 26 गते फागुनसम्म हुनेछ। सबै परीक्षा काठमाडौँमा सञ्चालन हुनेछन्। एक दिनमा 4 सिफ्टमा परीक्षा सञ्चालन गर्ने एपीएस कोरिया शाखाले जनाएको छ। अभिनेता सलोन बस्नेत विवाह बन्धनमा बाँधिएका छन्। उनले सोमबार प्रेमिका करिश्मा केसीसँग नेपाली परम्परा अनुसार लगनगाँठो कसेका हुन्। सलोन र करिश्माको वैवाहिक समारोह अहिले चन्द्रगिरी रिसोर्टमा भएको जनाइएको छ। महिला समूहको नौमती बाजासहित जन्ती लिएर सलोन रिसोर्टमा पुगेका थिए। सलोनका जन्तीमा फिल्मी क्षेत्रका थुप्रै चिनिएका अनुहार समेत सहभागी छन्। विवाहमा दुईतर्फका आफन्त, सहकर्मी र नजिकका साथीभाइ सहभागी छन्। सलोनले करिब 3 वर्षको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। विवाह भोज भने 14 गते बुधबार राखिएको छ। चीनमा कोरोना भाइरस रोकथामका लागि लगाएको प्रतिबन्धको विरोधमा सरकार विरोधी प्रदर्शन चर्किँदै गएको छ। प्रदर्शनकै क्रममा केही पक्राउ पनि परेका छन्। आइतबार राति चीनको प्रमुख व्यापारिक सहर संघाईमा प्रदर्शनमा सहभागी भएका केही पक्राउ गरेको बीबीसीले जनाएको छ। संघाईको मुख्य प्रदर्शन स्थलमा अहिले प्रहरीले सर्वसाधारण नागरिकलाई प्रवेशमा रोक लगाएको छ। त्यो सडक आसपासमा हिँड्ने र तस्बिर लिनेहरूलाई प्रहरीले ठाउँको ठाउँमा समेत समात्ने गरेको छ। चीनको उरुची स्थित एक अपार्टमेन्टमा आगलागी भएर 10 जनाको मृत्यु भए लगत्तै प्रदर्शन सुरु भएको थियो। कतारमा जारी फिफा विश्वकपमा जर्मन समर्थकमा एक अलग अन्दाज देखियो। उनीहरू टिमका पूर्व मिडफिल्डर मेसुट ओजिलको स्केच सहित हातले मुख छोपेर उनीहरूमाथि भएको रङ्गभेदको व्यवहारको विरोध गरिरहेका थिए। ओजिललाई हाल कतार विश्वकपमा जर्मनका धेरै समर्थकहरूले सम्झिरहेका छन्। जर्मन टिमले पनि उनीहरू विरुद्ध भएको रङ्गभेद व्यवहारको प्रतिकार स्वरूप वान लभ आर्मब्यान्ड लगाउने घोषणा गरेको थियो। तर फिफाले त्यस किसिमको कुनै पनि ब्यान्ड लगाउन नपाउने भनेपछि खेलाडीहरूले फिफाको विरोधमा प्रिम्याचमा हुने सामूहिक फोटोसुटमा समेत हातले मुख छोप्दै आएका छन्। त्यति मात्रै होइन, मेसुटमाथिको अन्यायको विरोधमा समर्थकले समूह पनि देखाएको छ। जसर्थ जर्मन समर्थकको समूह पनि देखियो। जर्मन समर्थकले ओजिलको फोटोसहित हातले मुख छोप्दै प्रतिकारमा हावभाव देखाएका छन्। ओजिलले आफ्नै देश जर्मनीमा पनि अनुचित व्यवहारको सामना गर्नु परेको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।